गुरुजी, के विषयले डाक्नुभयो राख्नुहोस्।
जय श्री राधे। हामीहरूको यो मा मनसा मन्दिर हाटखोला बस्तीमा हर वर्ष हामीहरूले यहाँ यज्ञ गर्ने गर्दै गर्दछौँ। यस यज्ञमा हामीहरूले हर वर्ष एक एक दिनको मात्रै गर्ने गरेको थियो। हामीहरूले 2-3 वर्ष अगाडिदेखि नै हामीहरूको सोच थियो, हामीहरूले एउटा राम्रो प्रोग्राम गरौँ, लामो प्रोग्राम गरौँ भन्ने हाम्रो सोचलाई यसपालि चाहिँ हामीहरूले 3 दिनदेखि नै प्रारम्भ गरौँ न त भन्ने एउटा सोच राखेर हाम्रो मातृसत्ताले त्रिदिवसीय अनुष्ठान गरौँ गुरुजी भन्नुभयो र उहाँहरूकै बल, उहाँहरूकै हौसला, उहाँहरूकै प्रेरणाले हामीहरूले यस मन्दिरमा यस वर्ष 3 दिनको अनुष्ठान यज्ञ गर्न गइरहेका छौँ।
के खासियत रहनेछ, के छ?
यहाँनिर विशेष गरेर के छ भनेदेखि हाम्रो मा मनसा मन्दिरमा आगन्तुक जो भक्तहरू हुनुहुन्छ, कतिवटा विषयवस्तुहरू हजुरहरूलाई जानकार गराउँदछौँ कि माताजीको प्रभाव यहाँ धेरै नै छ भन्ने हामीले सुन्न पनि पायौँ र सायद हामीहरूले माताजीको प्रभाव देखेका पनि छौँ। जस्तै हाम्रै गाउँमै मातृसत्ताहरूको होइन, हाम्रो दिदीबहिनीहरूको मिन्स मासिक धर्म रोकिँदाखेरि माताजीको मन्दिरमा आएर दुबो चढाएर प्रार्थना गरेर ती बहिनीको 12 महिनादेखि 17 महिनासम्म भइसकेको डक्टरको ट्रिटमेन्टले नगरेको ट्रिटमेन्ट यहाँनिर भएको भन्ने हाम्रा दिदीबहिनीहरूकै विचार पनि रहेको छ। साथै यहाँनिर हाम्रो गुवाबारीबाट धेरै भक्तहरू आउनुहुन्छ ताकि हाम्रो मनोकामना यहाँ माताजीले पूर्ण गर्नुहुन्छ भन्ने हौसला हामीहरूले पाएको हुनाले त्यही हौसलालाई मध्यनजर गर्दै पनि हामीहरूले यो यज्ञ गरिरहेका छौँ। सबै जनको कल्याण होस्, सबैको घरमा सुख शान्ति समृद्धि बनिरहोस् र हाम्रो क्षेत्रमा कुनै पनि अप्रिय घटनाहरू नघटुन् भन्ने उद्देश्य राखेर माताजीसँग हामीहरूले 3 दिनको अनुष्ठान पाठद्वारा माताजीलाई प्रसन्न बनाउनको लागि हामीले यो कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रम रहेको छ 15 अगस्त, 16 अगस्त, 17 अगस्त, यहाँ 3 दिनको छ। 17 अगस्त भदौ 1 गते हाम्रो नागपञ्चमी छ। नागपञ्चमीको महापर्वलाई नै मध्यनजर गरेर मा मनसा माता चाहिँ नागकी देवी भएको हुनाले उहाँकै मन्दिरमा हामीले नागपञ्चमीको पूजा हर वर्ष गरिरहेका छौँ। सोही अवसरलाई यसपालि पनि 3 दिनको कार्यक्रम गरिरहेका छौँ। श्री वैदिक सनातन संस्कृत गुरुकुलमका विद्यार्थीद्वारा यहाँ भव्य पाठ हुनेछ, अनुष्ठानको पाठहरू।
के कसो इन्भिटेसन के मानिसहरूलाई
र सम्पूर्ण दर्शकबिन हजुरहरू सबैलाई हाम्रो सबैभन्दा पहिले मैले यहाँ भन्नुपर्थ्यो, हाम्रो दिपेन भाइ जो हुनुहुन्छ भोइस न्युज, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले आएर आज हामीहरूको यो सानो समयलाई उहाँले नै धेरै जग्गा प्रसार प्रसार गरिदिनुहुन्छ। उहाँका जति पनि दर्शकहरू हुनुहुन्छ, हजुरहरूका दर्शकहरू सबैलाई हामी यहीँबाट निम्तो गर्दछौँ। हजुरहरू सबैजना यस यज्ञमा 15, 16, 17 3 दिनको अनुष्ठानमा यहाँ उपस्थित भई यज्ञलाई हजुरहरूले भरपुर टेवा दिएर यज्ञ राम्रो प्रकारले सञ्चालनमा सहयोग पुर्याइदिनु हुन हामी निवेदन गर्दछौँ। हजुरहरू सबैलाई हाम्रो कमिटीको तर्फबाट, मातृसत्ताको तर्फबाट हार्दिक निमन्त्रणा पनि गर्दछौँ।
हजुरको परिचय अनि यहाँ मन्दिर क्षेत्रको एड्रेस बताइदिनु।
हाटखोला बस्ती, मङ्गलबारे, जयगाउँ रोड नम्बर 2 मा अवस्थित मा मनसा मन्दिर। मेरो परिचय राम भारत शास्त्री, म यहीँको निवासी हुँ।
के विषय लिएर डाक्नुभयो अलिक राख्नुहोस्।
र आज भाइको जुन चाहिँ वक्तव्य भन्नु अगाडि चाहिँ म भाइलाई धेरै धन्यवाद दिन चाहन्छु, दिपेन भाइलाई। र आज दिपेन भाइलाई हामीले बोलाएको मुख्य कुरा चाहिँ के भन्दाखेरि हामीले वर्षेनी मनसा माता मन्दिरको यहाँ जुन चाहिँ पूजा गर्छौँ है, र नागपञ्चमी मनाउँछौँ र यसपालि पनि हामीले भव्य रूपमा नै मनाउने हाम्रो आयोजना भइरहेको छ। र यस उपलक्ष्यमा हामीले पहिला एकपल्ट मात्रै गर्थ्यौँ, हामीले एक दिनको मात्रै गर्थ्यौँ। यसपालि चाहिँ हामीले त्रिदिवसीय अर्थात् 3 दिनको हामीले कार्यक्रम राखेको छौँ, 15, 16, 17। र यस कार्यक्रममा हामीले सबैजना हाम्रो दिदीबहिनी, गाउँका सबै छिमेकीहरू है, हामी केटा साथीभाइहरू सबै मिलेर हामीले यो कार्यक्रमलाई सञ्चालन गर्ने हामीले उद्देश्य लिएका छौँ। र यसपालि उद्देश्य अनुसार हामीले काम पनि गरिरहेका छौँ है, जति हुनुपर्ने काम गरिरहेका छौँ। र त्रिदिवसीयको जुन चाहिँ हाम्रो मन्दिरको लागि चाहिँ हाम्रो पुजारी हुनुहुन्छ है, उहाँ पुजारीद्वारा नै हामीले सबै उहाँद्वारा नै धेरै कुरा हामीले लिएका छौँ। अथवा पूजा कस्तो प्रकार गर्ने, के गर्ने है, र त्यसमा भजन मण्डली हामीले पनि गरेको छौँ है। भजन मण्डली सँगसँगै हामीले यसमा कस्तो प्रकारले सञ्चालन गर्दाखेरि यसको साफसफाइको लागि हामीले स्थायी समितिद्वारा पनि हामीले उहाँलाई अनुमति लिएको छौँ है। अनि हाम्रो जति पनि पुलिस प्रशासनबाट पनि हामीले पर्मिसनको लागि हामी दिएको छौँ, उहाँबाट पनि पर्मिसन हामीलाई ग्रान्टेड होला भन्ने हामीलाई आशा भइरहेको छ। र जतिसक्दो अब कम जतिसक्दो हामीले जुन चाहिँ अब शान्तिपूर्वक नै गाउँमा शान्तिपूर्वक नै अब गर्ने र गाउँमा शान्ति ल्याउने है, जुन प्रकारको विचारहरू मान्छेमा उत्पन्न भइरहेको छ त्यो उत्पन्नलाई चाहिँ हामीले विचारलाई पनि हामीले सामान्य रूपमा हामीले अब एउटा धार्मिक ढाँचामा हामी लाने र मान्छेको पनि विचारहरू धार्मिक प्रकारले नै बढेर जाओस् भन्ने हाम्रो कर्तव्यले हामी यो पूजाहरू लगाइरहेको छौँ। र यति नै भन्दै मेरो आजको कार्यक्रम म बन्द गर्दछु।
हजुरको परिचय राख्नु।
मेरो दिप सुब्बा हो है। म चाहिँ यहाँको तपाईँको अब हामी विशेष हामी चाहिँ यहाँ सञ्चालककर्ता पनि हौँ,
मन्दिर।
मन्दिरको सञ्चालककर्ता।